नमस्कार सम्पूर्ण मान्यजनहरूमा किराँत राई आयोखा हङकङद्वारा आयोजित देउसी भैलो कार्यक्रमको भिडियोको यो दोस्रो भागमा हजुरहरू सम्पूर्णलाई स्वागत गर्दछु। आजको यो भिडियोको दोस्रो श्रृङ्खलामा भने हजुरहरूलाई किराँत राई यायोखा हङकङद्वारा आयोजित देउसी भैलो कार्यक्रमको दोस्रो श्रृङ्खला खानपान तथा मनोरञ्जन कार्यक्रमहरू मैले कैद गरेका भिडियोहरूको क्षणहरूलाई देखाउने कोसिस गरेको छु। दर्शक महानुभावहरू, आजको यस देउसी भैलो कार्यक्रममा खेलकुद तथा मनोरञ्जनको लागि हामीले पौराणिक खेलहरू राखेका छौँ। यी पौराणिक खेलहरू गाउँघरमा परापूर्व कालदेखि तिहारको अवसर पारेर खेलिआएको हुँदाखेरि हामीले पनि सोही मनोरञ्जनको लागि मात्र हामीले सम्पूर्ण हाम्रो उपस्थित पाहुनाहरूको मनोरञ्जनको लागि हामीले खेलाएका छौँ। आजको यस खेलहरूमा तास नौपत्ती, तास म्यारिज र त्रिपासा रहेका छन्। आजको कार्यक्रमको खानपान तथा मनोरञ्जनात्मक कार्यक्रमहरू भने 12 बजेदेखि 4 बजेसम्म रहनेछ। आजको यस पौराणिक खेलहरू किराया हङकङको मातहतमा र किराया हङकङकै जिम्मेवारमा खेलाइरहेको छ। कृपया अन्यथा नलिदिनुहोला। अब भने बिस्तारै हाम्रो पाहुनाहरू आउन थाल्नु भएको छ।
हाम्रो बस पाहुनाहरू आइसक्नु भएको छ। दाइ नमस्कार, हजुर दाइज्यू नमस्कार, नमस्कार है हजुर, नमस्कार। मामा नमस्कार,
स्वागत छ यहाँहरूलाई।
नमस्कार है, नमस्कार है, नमस्कार है सर, नमस्कार है। ल नमस्कार सर, नमस्कार, नमस्कार, नमस्कार मल्ल भाइ, नमस्कार। सेवाने भाइ, सेवाने हजुर।
पाहुनाहरूको आगमनसँगै हाम्रो डाइस खेल अलि बढेको छ। सञ्चारकर्मी मातृदीप लोहोरुङ राईज्यूले हाम्रो डाइस खेलको फोटोग्राफीहरू लिइराख्नु भएको छ।
चिडी 5 250 आयो।
यता हाम्रो भान्सा कक्षमा भने खाजा खाने कार्यक्रम चलिरहेको छ। आजको यस भाग 2 मा भने खानपान तथा मनोरञ्जनात्मक कार्यक्रमहरू, खेलकुदहरू मात्रै देखाइनेछ र अन्तिम भागमा भने हामीले औपचारिक कार्यक्रम र देउसी भैलो कार्यक्रमलाई देखाउनेछौँ।
नमस्कार है सर, नमस्कार।
यतातिर भने मनोरञ्जनको लागि म्यारिज गेम भइरहेको छ। हाम्रो नरेन्द्र मामा, त्यस्तै गरेर किरण चामलिङ भाइ, पेङ्किरा दाजु, नन्द दाई र हाम्रो किन्दर दाई चाहिँ म्यारिज खेल खेलिरहनु भएको छ। यतातिर भने किराँत राई आयोखा हङकङको प्रमुख कुबिमी नारायण कुमार चाम्पाङज्यू, धीरेन्द्र बान्तावाज्यू, अमर राईज्यू लगायत यहाँ चाहिँ नौपत्ती तास खेलिराख्नु भएको छ।
बहिनी दोकानलाई ठाउँ पाइयो नि, धन्यवाद।
मा ददस। ल, भाउजूको गुड लक हेरौँ है त यहाँ इँटा र झन्डी। हजुर, ल, इँटा र झन्डी मात्रै पारौँ त।
ल, चिर निकालिदिनु भाइ।
कालै कालो देखिन्छ त।
लामो सिरिन्ज त, म त 3 सिरिन्ज पुग्नु होला देखाइहाल्यो झन्।
यता चाहिँ तिरी खेल सुरु भइरहेको छ। यसलाई भन्छ तिरपासा। ल, परेन पनि रे, मरेन पनि रे। यो तिरपासा। यतातिर चाहिँ नौपत्ती खेल भइरहेको छ। यस्तै गरेर यतातिर चाहिँ म्यारिज खेल चलिरहेको छ। म्यारिज खेल चलिरहेछ भने यतातिर हामी हेर्न सक्छौँ, यता हाम्रो डाइस खेल चाहिँ सुचारू रूपमा चलिरहेको छ। यसमा हाम्रो गणेश भाइले हल्लाइराख्नु भएको छ। मणि साम्पाङ दाइले चाहिँ कोष, पैसाको कारोबार मिलाइराख्नु भएको छ। यसरी हामी किराँत राई दाजुभाइहरू आज जम्मा भएर हामी देउसी भैलो कार्यक्रम मनोरञ्जन गरिरहेका छौँ। हाम्रो 4 बजेसम्म भने आजको यस खानपान तथा मनोरञ्जनात्मक कार्यक्रमहरू हुनेछ। मनोरञ्जनात्मक कार्यक्रमहरूमा चाहिँ पौराणिक खेलहरू चाहिँ हामीले खेलिरहेका छौँ। त्रिपासा, डाइस र तास। यो चाहिँ हामीले तिहार परापूर्वकालदेखि नै तिहारको अवसरमा गाउँघरदेखि नै खेलिआएको हुँदाखेरि कृपया अन्यथा नलिदिनुहोला। हामीले मात्र मनोरञ्जनको लागि किराँत राई आयोखाले खेलाइएको हो। यतातिर यो त्रिपासा चलिरहेको छ। यता हाम्रो किराँत राई आयोखा हङकङका संरक्षक तथा कुलपतिज्यूले चाहिँ किराँत राई आयोखा हङकङको लागि लिस्टिङ उठाइराख्नु भएको छ भने हाम्रो खेलाडीहरूमा चाहिँ हाम्रो किराँत राई आयोखा हङकङकै वरिष्ठ व्यक्तित्वहरू हुनुहुन्छ।
दर्शक महानुभावहरू, यसलाई चाहिँ हामी तिरिपासा भनेर भन्ने गर्दछौँ र बुझ्ने गर्दछौँ। अब हाम्रो किराँत राई आयोखा उपाध्यक्ष गङ्गाराम साम्पाङ आदरणीय दाजुले चाहिँ तिरिपासा हानिराख्नु भएको छ। पैसा झरल छ। ल मर्यो, यो सबै पैसा उहाँको हो। अब पैसा सबै पैसा उहाँले मार्नु भएको छ। ल
भयो।
कतिले मर्छ अरे दर्शकबिन, मलाई त थाहा छैन, तर हेर्नुहोस् है मरेको दाउले यतिले मर्दो रहेछ। ल यतिले मर्दो रहेछ।
यो त म थाहा छैन रहेछ।
हाम्रो किराँत राई आयोखा हङकङका सल्लाहकार धीरज साम्पाङज्यू, त्यस्तै गरेर संरक्षक तथा कुलपति शशि मदन राईज्यू, यतातिर संरक्षक हरिचन्द्र साम्पाङ, हाम्रो उपाध्यक्ष गङ्गाराम राईज्यूले मार्नु भएको छ। फेरि पनि हान्नु हुँदैछ, अहिले भने बढेर आएको छ। अब यो पैसा सबै दाउमा झरिसकेको छ। अब फेरि हान्नुभयो उहाँले, हान्नुभयो हान्नुभयो हान्नुभयो। ल मारा ला तिर्नु भएछ। ल सिङ्गल खानुभयो, डबल तिर्नुभयो। अब कति तिर्यो ल। अब हेर्नुहोस् त उहाँले अब हान्नुभयो हान्नुभयो, उहाँले अब पैसा तिर्नुहुँदैछ, हिसाब गर्नुहुँदैछ कति भयो। हेर्नुहोस् त ऊ अघि खाएकोको डबल उहाँले खाएकोको छेर्नु हुँदैछ है। लु तिर्नु हुँदैछ। सबैको पैसा तिर्दा त उहाँको गोजी त रित्तियो त, गोजी त रित्तियो त। सबैलाई यसरी तिर्नु पर्दो रहेछ दर्शक महानुभावहरू। यता रमाइलो भएछ। यता हाम्रो लक्ष्मण बान्तावा दाई, दाजु नमस्कार। ल है दाजु, उहाँ पनि तिरपासा हेरेर मनोरञ्जन लिइराख्नु भएको छ। यो हामी न्यू जेनेरेसनले चाहिँ नबुझ्दो रहेछौँ। अब भने हाम्रो दाईले हेर्नुभयो के हो ती। ल है हाम्रो सहसचिव दीपक केशर दाईले पनि हान्नुभयो, उहाँले तिर्नु भएन, हान्नु पनि भएन, मार्नु पनि भएन रे। अब थाहा भएन। अब हाम्रो सल्लाहकार धीरज साम्पाङज्यूको हात परेको छ तिरी। अब उहाँले चाहिँ के गर्नुहुन्छ हेरौँ त, खानुहुन्छ कि मार्नुहुन्छ। हामी दर्शकलाई पनि आनन्द लाग्दो रहेछ। 12 ल यो झन्नै खाएको अरे तर खाएन। अब तिरी हात परेको छ हाम्रो शशि मदन सरको हातमा। हाम्रो संरक्षक तथा कुलपतिज्यूले चाहिँ अब तिरी फिट्नु हुँदैछ। यो हाम्रो पौराणिक खेल चाहिँ खेल भइरहेको छ, साह्रो मजाले साह्रो रमाइलो गरी। ल फिट्यो फिट्यो फिट्यो, झरल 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 है झरल। ल ल आयो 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 मार। ल हेर्नु त यो तिर्यो रे। ल ल हेर्नुहोस्, अब सबैजनाले पार्नुभयो, सबैजनालाई पैसा उहाँले दिनुपर्छ। अब ल यसरी एकदम राम्रो रमाइलो हुँदैछ। उहाँ हाम्रो किराँत राई आयोगका सल्लाहकार जजिन चामलिङज्यू हुनुहुन्छ। दाजु नमस्कार। हजुर हजुर दाजु। त्यस्तै गरेर यतातिर हाम्रो नौपत्तीको खेल राम्रो आनन्दसँगले मनोरञ्जन लिइराख्नु भएको छ। ओहो अमर भाइ भेरी गुड। ल यो त मऱ्यो नि हौ। हाम्रो अमर बान्तावा भाइ हुनुहुन्छ, किराँत राई आयोखा हङकङको सहकोषाध्यक्षज्यू। कोष त ल्याइसक्नुभयो जस्तो लाग्दैछ त उहाँले त यहाँ हेर्दाखेरि तास। हाम्रो प्रमुख कुबिमी नारायण कुमार साम्पाङज्यू। ल के भयो यो किटी भयो? ओ my God, bad luck. साह्रै राम्रो तास थियो। हजुर दाजु। यता हाम्रो धीरेन्द्र बान्तावा भाइ हुनुहुन्छ भने यता हाम्रो नारायण प्रसाद साम्पाङ छ, प्रमुख कुबिमीज्यू, किराँत राई आयोगका हङकङको प्रमुख कुबिमी नारायण कुमार साम्पाङज्यू। यता हाम्रो माइजू कुलपति तथा संरक्षक शशि मदन राईज्यूको धर्मपत्नी हाम्रो आदरणीय माइजू, सम्माननीय माइजू हुनुहुन्छ। यता हाम्रो भाइ। यस्तै गरेर म भिडियोलाई अगाडि बढाउँछु। हाम्रो सञ्चारकर्मी मातृदीप दाई, मातृदीप लोहोरुङ राई हुनुहुन्छ उहाँ। उहाँले चाहिँ हाम्रो बहिनीहरूको भिडियो खिचिराख्नु भएको छ। आजको यस किराँत राई धर्म संस्कारसँग सम्बन्धित हाम्रो सांस्कृतिक गहनाहरू चाहिँ लिएर उपस्थित हुनुभएको छ, स्टल राख्नु भएको छ। हाम्रो बहिनी, हजुर हाम्रो बहिनी उहाँ चाहिँ हजुर उपकुलपति किन्दर राईज्यूको छोरी प्रज्ञा राई हुनुहुन्छ।
उहाँले चाहिँ यो किराँत राई वेशभूषासँग सम्बन्धित हाम्रो गरगहनाहरू लिएर आउनुभएको छ। यसलाई बुन्छत भनिन्छ। यो बुन्छत हो। यो यी सबहरू तपाईँहरूले मैले भन्दा आफै हेरेर नै थाहा पाउनुहुनेछ। हजुर, ल, यो तपाईँहरूलाई यी यस्तो गहनाहरू चाहिएमा चाहिँ तपाईँहरूले उहाँको फेसबुकलाई, ट्विटरलाई अथवा यहाँनिर यो क्युआर कोडलाई फलो गर्न सक्नुहुन्छ। र यो यहाँ यति राम्रो यो हाम्रो चाहिँ किराँत राई दाजुभाइहरूको लागि र दिदीबहिनीहरूको लागि सम्पूर्णलाई चाहिँ उहाँहरूले संस्कार संस्कृति बचाउने पनि र ऊ पनि उहाँहरूले अभियान गरिराख्नु भएको छ। उहाँले अस्ति नै किराँत राई खामातिन चामलिङद्वारा आयोजित कार्यक्रममा पनि उहाँले गामे चिमे महिला विभागले गर्नुभएको कार्यक्रम हाम्रो कयामा खियामा दिवसमा पनि यो प्रदर्शनीमा राख्नुभएको थियो। यो हामीले गर्दै यतातिर भने हाम्रो खेलकुद मनोरञ्जनकै क्रम बढिरहेको छ अगाडि। आजको सबैभन्दा ठुलो आकर्षण भनेको यही झन्डी बुर्जा नै भइरहेको छ। यहाँ हाम्रो मणि दाइले अघि मेरो पैसा खाइदिइसक्नु भएको छ। यो झन्डी बुर्जा चाहिँ मैले नै बनाइदिएको, तर मेरै पैसा खाइदिनु भएर चाहिँ अलि रमाइलो लागेको छैन भन्नु मिल्यो। दाजु सेवा है दाजु। हजुर, उहाँ चाहिँ हाम्रो किराँत राई बान्तावाखिम वरिष्ठ उपाध्यक्ष दाजु हुनुहुन्छ, धीराज कुमार दाजु, आदरणीय दाजुलाई धेरै धेरै नमस्कार। दिपेन भाइ नमस्कार। नमस्कार। उहाँ हाम्रो बान्तावाखिम हङकङको सचिवज्यू हुनुहुन्छ। यस्तै गरेर यतातिर हाम्रो रजिन राईज्यू हुनुहुन्छ, हाम्रो संरक्षक, किराँत राई यायोखा हङकङ संरक्षक आदरणीय दाजु रजिन राई। अनि यतातिर हाम्रो गेम भइरहेको छ। कुमा तुप्पा बाङखालाका अध्यक्ष प्रेम किराँत दाजु, हाम्रो आदरणीय मामाहरू, हाम्रो भाइहरू, यता हाम्रो उपकुलपति किन्दर दाजुहरू चाहिँ अब यहाँनिर म्यारिज खेलिराख्नु भएको छ। यी खेलहरू चाहिँ किराँत राई यायोखा हङकङले देउसी भैलोमा खेल्दै आएको, परापूर्व कालदेखि खेल्दै आएको हुनाले यी पौराणिक खेलहरू मनोरञ्जनको लागि, मात्र मनोरञ्जनको लागि किराँत राई यायोखा हङकङको मातहतमा खेलाइएको हो। यो चाहिँ कुनै व्यक्ति विशेषले खेलाएको होइन, यो चाहिँ मनोरञ्जनको लागि मात्र खेलाइएको, अन्यथा नलिदिनु होला। हामीले चाहिँ यसरी 12 बजेदेखि 4 बजेसम्म खानपान तथा खेलकुद कार्यक्रम हामीले राखेका छौँ। यो चाहिँ हाम्रो किराँत राई यायोखाबाट छिर्ने बित्तिकै आँगनमा, प्राङ्गणमा हामीले रैसाल कुलेको मन्दिरलाई, मूर्तिलाई यसरी प्रतिपादन गरेका छौँ, राखेका छौँ। हाम्रो त्रिपासा खेल जारी छ। यता हाम्रो नरेन्द्र मामाज्यूले चाहिँ, नरेन्द्र मामाले चाहिँ हाम्रो मामा विकास। हाम्रो नरेन्द्र मामाले है। राम, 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 राम। यत्रो बिस्कुट पैसा तिर्नु पर्दो रहेछ। यो त्रिपासा भनेको चाहिँ यस्तो खेल रहेछ। सुभाष दाजु, सेवा हजुर।
नमस्ते, म त भर्खर आएर बसी पो हालेँ।
दाजु, के पिउँ?
अब आउँछु। यो एकताल यहाँ पैसा
हाम्रो नरेन्द्र मामाको खल्ती बित्यो र म चाहिँ लागेँ। धीरेन्द्र भाइ सेवा। हारमार के हुँदैछ हजुर? जितौरी पाइन्छ पाइँदैन?
पाइन्छ, पाइन्छ, मजाले पाइन्छ दाइ।
ल है, ल। यता हाम्रो दुईजना सरहरूले चाहिँ प्रज्ञा बहिनीको चाहिँ अब राई संस्कार संस्कृतिसँग सम्बन्धित गहनाहरू वितरण गर्नुहुँदैछ। यो चाहिँ भगवान र यसमा चाहिँ हामीले वापुक देख्न सक्छौँ। यो चाहिँ हाम्रो एकदम राम्रो हो। बहिनीहरू।
सेवा, नमस्कार, तिहारको शुभकामना हामीलाई। धन्यवाद, धन्यवाद। यता डाइस खेल चलिरहेको छ, अघिदेखि डाइस राम्ररी खिच्न सकिएको छैन। ल हाम्रो गणेश राई भाइ र बहिनी दाईले चाहिँ डाइस खेलाइराख्नु भएको छ किराँत राई आयोखाको लागि अघिदेखि। इटा के पर्यो हो, के पर्यो देखिएन त।
पुरानो भएछ, पुरानो भएछ कि देख्नै गाह्रो भयो।
बहिनी हुन्छ नि, यही लान हाम्रो बान्ताबाको पनि छ, बान्ताबाको पनि छ, यो लगे नै हुन्छ। बहिनी व्यापार कस्तो हुँदैछ? धन्यवाद बहिनी, बहिनीलाई पनि धन्यवाद। हजुर, यो चाहिँ हाम्रो किराँत राई समुदाय भएको ठाउँमा अवश्य लिएर आउनुपर्छ बहिनी, अरूले यसको मूल्य मान्यता बुझ्दैनन् होइन। मिल्छ मिल्छ, ल्याउनु मिल्छ, लिएर आउनु राख्नु। यो चाहिँ हाम्रो सबै दाजुभाइहरूले लगाएर हिँड्नुन् होइन।
अझ तपाईँ यो कोठामा हेर्नुभयो भने धेरैजनाले लगाइदिनु भएको छ हाम्रो चिन्डो धनुष, जस्तै उहाँ अङ्कलले पनि लाउनु भएको छ यतातिर।
हजुर हजुर हजुर, मैले देखेँ हेरेँ। ए बधाई नमस्कार। बधाईले पनि हाम्रो बहिनीको चिन्ह दिनुभएछ।
एक सौ हो, एकछिन नसाट्नु न। मुकुट चिडी निकाल त। मुकुट इँटा मात्रै।
दर्शक महानुभावहरू, किराँत राई आयोखा हङकङले नोभेम्बर 10 तारिकको दिन आयोजना गरेको देउसी भैलो कार्यक्रमको मनोरञ्जनात्मक कार्यक्रम र खानपान कार्यक्रमहरूको दृश्य मैले हजुरहरूलाई देखाइसकेको छु। अब भने हामी यस कार्यक्रमको तेस्रो भाग औपचारिक कार्यक्रम लिएर आउनेछु। त्यति बेलासम्मको लागि बिदा दिनुहोस्। नमस्ते।